दुःख गरेर नेदरल्यान्ड पठाएकी श्रीमती एकाएक सम्पर्कविहीन, श्रीमान मनोज भण्डारी चिन्तामा। दर्शकवृन्द नमस्कार, म तेजेन्द्र विशी त्रिपल मिडिया हब मार्फत। यदि तपाईहरूले हाम्रो त्रिपल मिडिया हबलाई सब्सक्राइब एन्ड फलो गर्नुभएको छैन भने फलो गरेर जोडिनुहोला। अब लागौँ समाचारतिर। श्रीमतीलाई उच्च शिक्षाका लागि नेदरल्यान्ड पठाएका एक नेपाली श्रीमान अहिले गहिरो चिन्तामा परेका छन्। श्रीमान मनोज भण्डारीका अनुसार उनकी श्रीमती गत जनवरी 2026 देखि पूर्ण रूपमा सम्पर्कविहीन भएकी छन्। नेदरल्यान्डमा बस्ने नेपाली समुदायलाई सहयोगको अपिल गर्दै नेपालीले नेपालिन्स इन नेदरल्यान्ड नामक फेसबुक समूहमा लामो पोस्ट लेख्दै आफ्नी श्रीमतीको खोजीमा मद्दत गर्न आग्रह गरेका छन्। उनका अनुसार जनवरीदेखि श्रीमतीसँग कुनै पनि माध्यमबाट सम्पर्क हुन सकेको छैन। गएको जनवरी 2026 देखि मेरो उनीसँग पूर्ण रूपमा सम्पर्क विच्छेद भएको छ। उनले फेसबुक, इन्स्टाग्राम, भाइबर वा वाट्सएप जस्ता सामाजिक सञ्जालमा समेत कुनै प्रतिक्रिया दिएकी छैनन्। उनले पोस्टमा उल्लेख गरेका छन्, भण्डारीले धेरै पटक सम्पर्क गर्ने प्रयास गरे पनि अहिलेसम्म कतैबाट पनि जवाब नआएको बताएका छन्। यसकारण उनी मानसिक रूपमा निकै तनावमा रहेको र नेदरल्यान्डमा रहेका नेपालीहरूसँग आफ्नी श्रीमतीको अवस्था पत्ता लगाउन सहयोग मागेका छन्। उनको पोस्ट सामाजिक सञ्जालमा फैलिँदै जाँदा धेरै नेपालीहरूले चासो व्यक्त गर्दै सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। दर्शकवृन्द, यदि तपाईहरू पनि नेदरल्यान्ड बस्नुहुन्छ अर्थात् सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ भने यो भिडियोलाई सेयर चाहिँ अवश्य गरिदिनु होला। तपाईँको एक सेयरले गर्दा उहाँको श्रीमती भेटिन सक्नुहुन्छ। त्यसैले भिडियोलाई जति सकिन्छ उति सेयर चाहिँ अवश्य गरिदिनु होला।